बुधबार सर्वसाधारणले होली पर्व मनाइरहँदा राजधानीका सडकमा देखिएको दृश्य हो यो। होलीका समयमा हुन सक्ने सम्भावित घटनालाई लक्षित गर्दै प्रहरीले सक्रियता बढाएको थियो, तर पनि होली पूर्ण रूपमा शान्तिपूर्ण हुन भने सकेन। होली मनाइरहँदा सवारी दुर्घटनामा परी काठमाडौँ स्वयम्भूका 31 वर्षीय सुनिल शाहीको मृत्यु भयो। विभिन्न स्थानमा भएको दुर्घटनामा अन्य 3 जना घाइते भए। महानगरीय ट्राफिक प्रहरीले बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म उपत्यकाको विभिन्न 77 स्थानमा चेक जाँच गरेको थियो। चेक जाँचका क्रममा सयौं सवारी कारबाहीमा परे।
दिउँसो 2 बजेसम्म करिब 519 जना चालकहरू विभिन्न कसुरमा कारबाहीमा परेका छन् भने एकजना व्यक्तिको स्वयम्भू एरियामा मोटरसाइकल चालकको मृत्यु भएको छ र 3 जना सामान्य घाइते भएको अहिलेसम्म देखिन्छ र यो क्रम चाहिँ कारबाहीको क्रम निरन्तर रूपमा जारी छ। 77वटा टिम ट्राफिक प्रहरीका परिचालन छन् र बेलुकी 7 बजेसम्म यो चेक जाँच कडा रूपमा भइरहन्छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाबाट खटाइएका करिब 15वटा मोबाइल भ्यानहरूले गस्ती गरेको थियो। महाशाखाको तथ्याङ्क अनुसार अघिल्लो वर्षको तुलनामा यो वर्ष सबैभन्दा बढी कागजपत्र नबोकी हिँड्नेहरू कारबाहीमा परेका छन्।
कुनै पनि कागजपत्रहरू नलिने वा लाइसेन्स नभएर चलाउने सबभन्दा बढी र त्यसपछि मापसे गर्ने व्यक्तिहरू र 3 जना चलाउने मोटरसाइकलमा 3 जना बस्ने प्रवृत्ति चाहिँ बढी देखियो।
यता सवारी चालकहरू भने ट्राफिक प्रहरीले चाडपर्वका बेला मात्र बढी चेक जाँच गर्ने र दुःख दिने गरेको गुनासो गर्छन्। सबै कागजपत्र नबोकेको भन्दै सडकमा खोजी गर्ने र दिए पनि चिट काटेर मनलागी रूपमा कारबाही गर्ने गरेको उनीहरूको गुनासो छ।
आज जडीबुटीमा चाहिँ लाइसेन्स र बिलबुक चेक गर्ने क्रममा लाइसेन्स मसँग थियो, लाइसेन्स बिलबुक थिएन। अनि बिरामी बोकेका थिए, बिरामी यहीँ पुतली सडकमा ल्याउनु पर्ने, अनि उहाँलाई चाहिँ लाइसेन्स राख्नुभयो, छोडिदिनु भयो। फेरि यहाँ चाहिँ चेक गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि लाइसेन्स र बिलबुक चाहियो। मैले भने कि म बिरामी बोकेको छु, लाइसेन्स चाहिँ त्यहाँ जडीबुटीमा राख्नुभयो, यस्तो यस्तो समस्या छ भनेर चाहिँ भन्दाखेरि होइन केही पनि हुँदैन भनेर लाइसेन्स र बिलबुक दुइटै ल्याउनुहोस् भनेर अहिले लाइसेन्स र बिलबुक पनि लिएर बहीखानामा आउँदाखेरि उहाँले त्यतिखेर मोटरसाइकल राख्नुभयो। अहिले मोटरसाइकल लाइसेन्स र बिलबुक दुइटै लिएर आउँदाखेरि पनि जरिवाना काटेर यी यस्तो चाहिँ जानु पर्यो।
परेको बेला अब जस मापासी सापासी केही गरेको छ यताउता अब हिँडेको छैन भनेर अब जनताहरूलाई दुःख दिनलाई चाहिँ गर्छ जस्तो लाग्छ मलाई।
यता उच्छृङ्खल गतिविधि गरेको भन्दै प्रहरीले एक महिलासहित 50 भन्दा बढीलाई पक्राउ गरेको छ। त्यस्तै काठमाडौँको नयाँ बानेश्वरमा दुई युवा समूहबीच झडप भएको छ। यद्यपि उपत्यकामा विगतका वर्षहरूभन्दा शान्तिपूर्ण रूपमा नै होली पर्व मनाइएको प्रहरीको दावी छ। पुरानो कटुता र दुश्मनीलाई बिर्सेर रङसँग उमङ्ग, उत्साह र सद्भाव साट्ने पर्व होलीमा धेरै युवाहरूले विशेषतः सहरी क्षेत्रमा तीव्र गतिमा सवारी चलाउने, मापसे गरेर सवारी चलाउने, साथै सिट क्षमताभन्दा बढी यात्रु राखेर सवारी चलाउने गरेकोले त्यसको नियन्त्रणका लागि ट्राफिक प्रहरी चोक चोकमा खटिएको छ, जसबाट दुर्घटना न्यूनीकरण हुने सम्भावना रहन्छ। क्यामेरामा सङ्गम कोइरालाका साथ पुष्कर खतिवडा, काठमाडौँ।